छात्रवृत्तिको अर्थ के हो त? वडाले किन हाम्रो यो विपन्न परिवार एउटा जागरुक विद्यार्थीलाई किन यो लगानी लगाए त भन्न, शिक्षा जहाँ शिक्षा छ त्यहाँ नै विकास हुन्छ भनेर एउटा वडाको निर्णय अनुसार काम गरेको छ। यो काम गरेकोमा यस तिलोत्तमा 15 वडालाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु र यस्तै आगामी दिनहरूमा पनि यस्तै छात्रवृत्ति अनि विपन्न परिवारको बच्चाहरूलाई र पढ्न चाहनेहरूलाई यस वडाले सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दै र आउने दिनहरूमा पनि हाम्रो माध्यमिक विद्यालयहरूले राम्रो राम्रो विद्यार्थीहरू, विपन्न परिवारका विद्यार्थीहरू एवं पढ्न चाहने विद्यार्थीहरू कोही कतै लुकेका छन्, कसैको नम्बर अब आउने सालमा पनि आउन सक्छ, तिनीहरूलाई थाहा राख्दै स्टेप बाई स्टेप गराई पठाउनु होला। पैसाले तिमीहरूलाई उच्च शिक्षा हासिल गर्नसम्म टेवा पुग्नेछ। आगामी दिनहरूमा पनि यस्तै यो निरन्तर चल्नेछ, यसलाई एकदम निरन्तर सदुपयोग गर्नुहोला भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस् त।
बाबा मम्मीहरूले सही ठाउँमा सदुपयोग गरिदिनु होला। कापी किताब, मोजा, जुत्ता, ड्रेस सबैमा चाहिँ ध्यान दिएर बालबच्चाहरूको पढाइलाई मध्यनजर राखेर बाबा मम्मीहरूले राम्रो ठाउँमा सदुपयोग गर्नुहोला भन्दै।
गत वर्ष पनि यो छात्रवृत्ति भएको थियो, अहिले पनि यो छात्रवृत्तिमा हार्दिक हार्दिक भएको पनि हुन सक्छ। त्यसले गर्दाखेरि उसलाई चाहिँ छानिदिनु होला, किनकि अलिकति पढाउन सक्ने, अलिअलि सक्नेलाई त आफै पनि गर्न सकिन्छ भने आय स्रोतै नभएका, केही चाहिँ नभएकाहरूलाई जस्तो कि मैले पशुपति स्कुलमा कोही कोही देखेको छु त्यस्तो विद्यार्थीहरू, उहाँहरूलाई पनि हुन त त्यो मापदण्डभित्र पर्छ पर्दैन त्यो त मैले थाहा पाउँदिनँ, किनकि भाडामा बस्नेलाई होइन कि होइन, अब घरबास नभएकोलाई होइन कि, अब त्यो त मलाई पनि यदि थाहा भएन। तर चाहिँ एकदम अझै जेनदार अझै पनि विद्यार्थीहरू भएको मैले ठान्दछु। र अब आगामी दिनहरूमा यो छान्दाखेरि अझै विशेष गरेर केलाएर अझै छान्दिन हुन पनि मैले प्रभुज्यूहरूलाई अनुरोध गर्दछु। यहाँ सरहरूको ध्यान जानेछ भन्दै।
आज एउटा वडाले 19-19 जना विद्यार्थीहरूलाई 10,000का दरले ठुलै रकम हो यो। हाम्रो हिसाबले हेर्दाखेरि, सामुदायिक विद्यालयका हिसाबले हेर्दाखेरि ठुलै रकम हो। यो रकम चाहिँ आज प्रत्येक विद्यार्थीलाई प्रदान गर्नुभएको छ। के का लागि त भन्दा विद्यार्थीहरूको पठन पाठनको स्तर चाहिँ राम्रो भएर जाओस्। कुनै विद्यार्थी यदि पैसाका अभावमा पठन पाठनबाट वञ्चित छ भने त्यसले त्यो अवस्थाबाट अगाडि बढेर राम्रोसँग आफ्नो क्षमता देखाएर एउटा योग्य र कुशल व्यक्ति बन्न सकोस् भन्ने उद्देश्यका साथ एउटा यो छात्रवृत्तिको थालनी गर्नुभएको हो। गत अलिकति पूर्ववक्ता मित्रहरूले भने जस्तो अझै हामीले केही अझै विपन्न वर्गका विद्यार्थी समेट्न खोजेका थियौँ। के भयो त भन्दा तिलोत्तमा वडा नम्बर 15कै निवासी हुनुपर्ने, घरबास सबै थोक भएको हुनुपर्ने भएको हुनाले हामी थोरै बाँधिएर अहिले जति पठाएका छौँ त्यति पठाएका हौँ। योभन्दा पनि अझै विपन्न परिवारका बाबु नानीहरू छन्। विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पनि भोलिका दिनमा वडाले ध्यान दिनेछ।
तर आर्थिक स्थिति न्यून भएको कारणले, आर्थिक अभावका कारणले पढाइलाई अगाडि बढाउन गाह्रो भइरहेको अवस्थामा यो वडाले यो सानो रकम होइन, 10,000 भनेको विद्यार्थीहरूका लागि पढाइलाई सहयोग गर्ने एउटा ठुलै रकम मान्नुपर्छ। प्रत्येक विद्यार्थीले 10,000 प्राप्त गरेका छन्। भन्दा विद्यार्थीका लागि 10,000, तर वडाले 19 जना विद्यार्थीहरूलाई यो रकम प्रदान गरेको छ। यो हाम्रा लागि र हाम्रा विद्यार्थी बाबु नानीहरूका लागि पनि अत्यन्तै राम्रो कुरा हो। जुन यो वडाले दुईवटा विद्यालय, पशुपति माध्यमिक विद्यालय र मधौलिया माध्यमिक विद्यालय, दुईवटा सामुदायिक विद्यालयलाई छनौट गरेर यो रकम प्रदान गरेको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु।
अध्यक्ष र जनप्रतिनिधिहरू सधैँभरि चाहिँ हामीले छात्रवृत्ति वितरण गर्दाखेरि चाहिँ नि अर्को वडा उहाँ बाँड्ने अनि कसले दियो भन्ने पनि त्यो मतलब नहुने हुँदाखेरि गार्जेनहरू उहाँका अभिभावकहरूलाई बोलाएको कारण पनि त्यही हो।
कि हाम्रो वडा अध्यक्ष फल्ना, हाम्रो जनप्रतिनिधिहरू फल्ना हुन्, उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ यसरी चाहिँ हाम्रो बच्चालाई चाहिँ पैसा दिएका हुन् भनेर चिनजान पनि होस् भनेर चाहिँ नि यसरी चाहिँ नि बोलाइएको हो।
दिनमा डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्, चाहे नेता बन्नुहोस्, त्यो अवस्थामा कुनै पनि पढाइको माध्यम नभइकन त्यहाँसम्म जान सकिँदैन। त्यसैले हुने खाने मात्रै पढ्न पाउने, हुने खानेले मात्रै विद्यालयका चाहिँ ड्रेस लगाउन पाउने त्यो अवस्थामा नहोस्। भोलिका दिनमा तपाईँको भविष्यको पनि हामीले उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँले पनि भविष्यमा आफ्नो जिम्मेवारीलाई अगाडि लैजान सक्ने एउटा साहसी मान्छे बनाउनको निम्ति पढाइ जरुरी छ र यो पढाइको लागि हामीले सहयोग गरेको मात्रै हो। यो सहयोगमा तपाईँ अभिभावकहरूले आफ्ना नानीबाबुलाई कसरी यो सानो रकमले पनि एउटा जिम्मेवारी व्यक्ति बनाउनको लागि जुन उहाँको पाठ्यक्रम छ त्यसको जिम्मेवारी निभाइदिनु हुन म अनुरोध गर्दछु। यो कार्यक्रमलाई अझै विस्तारित रूपले बढाउँदै लैजानेछौँ, किनभने योभन्दा अगाडिको वर्षमा हामीले केही थोरै, त्यो वर्ष अगाडि अझै थोरै गरेका थियौँ भने हामीले क्रमिक रूपले चाहिँ छात्रवृत्ति कार्यक्रमलाई बढाउँदै लगिरहेका छौँ र अब आउने दिनमा पनि हामीले यो कार्यक्रमलाई अझै सभ्य र भव्य रूपले विद्यार्थीको भविष्यको निम्ति हामीले यसलाई स्तर उन्नति गरेर चाहिँ लैजानेछौँ। र छन् अन्य वार्डका भने पनि र हाम्रो चाहिँ वार्डको विद्यालयमा पाठ्यक्रम गर्दैछन् भने त्यस्ता विद्यालयलाई हामीले एक दुईजनालाई हामीले अर्को साल चाहिँ हामीले चाहिँ विचार गर्नेछौँ भन्दै र यो आज पाउनुभएका छात्रवृत्तिका नानी बाबुहरूलाई मैले आगामी दिनहरूमा पनि उहाँहरूको भविष्यको कामना गर्दै र अब आगामी दिनमा विद्यालयले फेरि कुन चाहिँ विद्यार्थीहरूलाई पठाउनुहुन्छ त्यो विद्यालयमाथि चाहिँ भर पर्ने गर्छ र हामीले विद्यालयले पठाएको विद्यार्थीहरूको भविष्यको निम्ति हामीले छात्रवृत्ति आगामी वर्ष पनि दिनेछौँ भन्ने प्रतिबद्धता सहित जो जो आज विद्यार्थीले पाउनुभयो उहाँहरूलाई चाहिँ शुभकामना दिँदै र उहाँका गार्जेनहरूलाई पनि त्यो रकमलाई चाहिँ सही ठाउँमा उपयोग गरिदिनु होला भन्ने हेतुका साथ र आज यसरी चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइहरू पनि यहीँ अन्त्य गर्छु। धन्यवाद। जय।